नमस्कार, शिक्षा, सूचना अनि मनोरञ्जन हरदम यहाँहरूमाझ प्रस्तुत गर्ने एउटै मात्रै हाम्रो युट्युब च्यानल हो ग्रेट वर्क अनलाइन टेलिभिजन। फेरि पनि यहाँहरूलाई स्वागत गर्दछौँ। आज पनि तपाईहरूलाई हामीले यस्तो भिडियो लिएर उपस्थित भइसकेका छौँ, जुन भिडियो चाहिँ हामीले युट्युब च्यानलहरूबाटै लिएका केही फुटेजहरू छ र त्यो फुटेज रहेको छ कुनै नेपाली फ्राङ्कहरूको हामीले फुटेज यहाँहरूमाझ लिएर उपस्थित भइसकेका छौँ र हामी यहाँहरूमाझ यो फुटेज राख्दै केही कुराहरू यहाँहरूमाझ हामीले सोध्ने प्रयास गरेका छौँ। ल, हामी ढिलो नगरिकन यस फ्र्याङ्कको छोटो फुटेजहरू हामी यहाँ प्रस्तुत गर्न गइरहेछौँ, हेरौँ।
के हो तै होइन तै बस। ओ यो साइकल एकछिन साइकल। तै तैँले हो भाइ, तैँले एकछिन यहाँ बस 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 नभाग, बस बस
कता दाइ? के भयो दाइ? बसिरहेको दाइ।
अहिले
बस बस बस।
मलाई लाग्छ यो साइकलमा निस्किएको व्यक्ति कुनै विशेष कामले निस्किएको हुन सक्छ र यस्तो कन्डिसनमा यसरी प्र्याङ्क गरिँदाखेरि पर्ने असरहरू धेरै गम्भीर पनि हुन सक्छ। र तपाईहरूलाई कस्तो लागिरहेछ? हामी अर्को भिडियो क्लिप पनि यहाँ प्रस्तुत गर्न गइरहेछौँ।
बुझ्नु न के प्लिज के होइन के, पहिला मान्छे बुझ्नु के। कसम कसम होइन,
यही हो, यही हो। यो मैले नयाँ मानिसहरूमा देखेको यही हो दाइ।
यो भर्खर मैले हिजो बाह्र विषयमा गएर किनेको दाइ यो।
हेर्नुहोस् त, यसरी हात हतियार देखाएर प्र्याङ्क गरिँदाखेरि कुनै बेला ठुलो घटना पनि घट्न सक्छ। हामीले यो भिडियो क्लिप पनि हेरिसकेका छौँ। यहाँनिर एकजना व्यक्ति गाडीमा लुकेर उसले गन सुट गर्न खोजिरहेको छ र विपरीत दिशाबाट आइरहेको व्यक्ति भागिरहेको देख्यौँ हामीले। अब यसमा के देखिन्छ भने यो प्र्याङ्करले गन देखाएपछि त्यो व्यक्ति भागिरहेको देख्यौँ हामीले। यदि भाग्दाखेरि ऊ अपोजिट तर्फ भाग्दाखेरि हुने विभिन्न खालको दुर्घटनाहरू पनि निम्तिन सक्छ, जस्तै एक्सिडेन्ट हुन सक्छ, कुनैमा ठोकिएर, कुनैमा रोपिएर, कुनैमा भाँसिएर, कुनैमा झरेर हुने ठुल्ठुलो दुर्घटना पनि निम्तिन सक्छ। त्यसैले यस्तो प्र्याङ्कहरूलाई हामीले बन्द गर्ने या यत्तिकै छोडिदिने, यो चाहिँ हाम्रो नेपाल प्रहरी प्रशासनहरूले पनि एकदम यसलाई चाहिँ कन्ट्रोल हो। हामी यसलाई मध्यनजर गर्नुपर्ने अवस्था आएको छ। फेरि हामी अर्को भिडियो क्लिपतर्फ लागौँ।
हेर होइन, सुन्नु न सर, नारायण गएर निकाल्नु पर्ने छ, म अलिकति नभ्याएको पनि छु होइन, जानुपर्ने छ छिटै।
म फोटो हेर्न बसेको सर। ल यहाँ आऊ बाबु।
त्यही भएर हजुरहरूलाई त अब हामीले त्यस्तो ढाँट्ने कुरो नै हुँदैन क्लियरली।
दुईजनासँग लाइसेन्स छैन होइन त?
मसँग त भएर पनि हराएको।
ट्राफिकले तपाईँले हजुर जान सक्नुहुन्छ। ट्राफिकले तपाईँले घुस लिएको देख्नुभयो होला, सुन्नुभयो होला होइन? तर सबै।
हामीले यो अर्को भिडियो क्लिप पनि हेरिसकेको छौँ र यो भिडियोमा हामीले के देख्न सक्छौँ, प्राङ्करले डुप्लिकेट ट्राफिक भएर विभिन्न कुरामा अल्झाइरहेका छन् र हामीले यसमा पनि हामीले मध्यनजर राख्दाखेरि यो व्यक्तिहरू जुन गाडीमा सवार व्यक्तिहरू कुनै विशेष काम, कुनै अफिसियल कामले बाहिर निस्केको हुन सक्छ। उनीहरूको प्र्याङ्करको त प्र्याङ्क भइहाल्यो, अब उनीहरूको त विशेष प्र्याङ्क गर्ने हो हैन। जस्तै अफिसियल व्यक्तिहरू भयो, कुनै पनि विशेष कामले निस्केका व्यक्तिहरूको त पर सेकेन्डको एकदम भेल्यु हुन्छ। जस्तै धेरै व्यक्तिमा हामीले टाइमको पनि एकदम ख्याल राख्नुपर्ने हुन्छ र पर सेकेन्ड व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई पर सेकेन्डको पनि भेल्यु एकदम हुन्छ। र हेर्नुहोस् त, बाटोमा हिँडिरहेको व्यक्तिलाई यसरी विभिन्न कुरामा अल्झाएर राख्नु, कुनै त्रास देखाउनु भनेको राम्रो या नराम्रो, यसरी डुप्लिकेट ट्राफिक भएर यसरी कुनै पनि सर्वसाधारण भयो यात्रुहरूलाई यसरी डर त्रास देखाउनु, उनीहरूको कुनै पनि व्यक्तिगत कुनै पुलिसमा पोल खोलिनु भन्ने कुराहरू हाम्रो लागि एकदम नराम्रो मानिन्छ। र तपाईहरूले पनि यस भिडियो हेरिसक्नु भएको छ र यो प्र्याङ्क भिडियोहरू कुनै जिल्ला प्रशासन कार्यालयबाट पनि त्यहाँका कुनै पनि स्टाफहरूले पनि हेर्नुभएको होला। यस्तो प्र्याङ्कहरू यो गरिनु राम्रो या नराम्रो र ट्राफिकले यस्तो गर्नेहरूलाई के छ त सजाय, के गरिरहेका छन् त, यस्तो गन देखाएर गर्ने, खुकुरी देखाएर गर्ने प्र्याङ्कहरूलाई हामीले रोक्ने या यस्तो कुनै पनि प्र्याङ्करहरूलाई त्यत्तिकै छोडिदिने भन्ने कुराहरू हामीले अहिलेको कन्डिसनमा आएर धेरै सोच्नुपर्ने अवस्था आएको छ। यसले हाम्रो भनौँ दिनचर्या अथवा हाम्रो लाइफमा धेरै ठुलो क्षति पुग्न सक्छ, ठुल्ठुलो घटनाहरू पनि निम्ताउन सक्छ यस्तो प्र्याङ्कले गर्दाखेरि। मुखामुखी भन्ने कुराहरू त साधारण हरेक प्र्याङ्कमा भइराखेको हामीले देखिरहेका छौँ, तर पनि त्यस्तो हुँदाहुँदै पनि हात हतियार देखाएर गरिने प्र्याङ्क भनेको एकदम डेन्जर प्र्याङ्क हामीले बुझ्न आएको छ। र यस्तो खालको प्र्याङ्क गर्दाखेरि यस्तो प्र्याङ्कहरूलाई चाहिँ हाम्रो देशमा कानुनी रूपमा के छ त र कानुनी रूपमा अहिले नयाँ नभए पनि अब गरिने प्रोसेसहरू के भइरहेको छ, यसमा हामी युवाहरू भएर एकदम अगाडि यो कुराहरूलाई लानु पर्ने हामीले देखेका छौँ। प्र्याङ्क गरिनु एक प्रकारले कुनै पनि व्यक्तिगत हिसाबले एकदम यो प्र्याङ्क भनेको त एकदम नराम्रो हामीले देखेका छौँ। कुनै पनि सेक्रेट कुराहरू सोधिने, सेक्रेट कुराहरूलाई खोतल्ने, हरेक कुराहरू यस्तो नेगेटिभ सेन्सले पनि प्र्याङ्क गरिराखेका हामीले देखेका छौँ। र यो झन् बिल्कुल हात हतियारद्वारा गरिने प्र्याङ्कलाई त हाम्रो नेपाल प्रशासनले एकदम रोक्नु नै पर्ने हुन्छ। विशेष यो प्र्याङ्क भनेको कुनै रमाइलो ठट्टाहरूको लागि गरिने, तर यहाँनिर अहिले आएर धेरै विकृति देखिराखेका छौँ हामीले। ठुल्ठुलो घटनाहरू यस्तो बढ्दै गयो भने पक्कै पनि एक दिन घट्नेछ र हामीले हाम्रै दाजुभाइ अथवा दिदीबहिनी जो कोहीलाई पनि गुमाउन सक्छौँ। यस्तो घटना घट्न नदिन चाहिँ अहिले नै हामीले जागरुक भएर कुनै पनि यो हाम्रो युट्युब च्यानलबाट कुनै पनि प्र्याङ्करहरूले, प्र्याङ्कस्टरहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि हात हतियार देखाएर गरिने र सेक्रेट कुराहरूलाई पोल खोल्ने कुराहरूको प्र्याङ्क नगरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र यस निकायलाई चाहिँ यस जुन अहिले प्र्याङ्क गरिने कन्डिसनलाई चाहिँ अलिकति टाइट गर्न चाहिँ हाम्रो नेपाल प्रहरी प्रशासनहरूले पनि एकदम मध्यनजर राख्नु जरुरी हामीले देखेका छौँ। र यसरी गरिने हरेक पटकको प्र्याङ्कमा मान्छेहरू धेरै डिप्रेसन हुने चान्सेसहरू देखेका छौँ। फेरि हामी अर्को भिडियो क्लिपतर्फ लागौँ। हामीले यो भिडियो पनि हेरिसकेका छौँ। यहाँ हेर्नुहोस् त, बाटोमा हिँडिरहेको मान्छेलाई कति डिस्टर्बेन्स भइराखेको छ। उनीहरूको आफ्नो निजी स्वतन्त्रतामाथि हनन भएका हामीले देखेका छौँ। हुने ठुल्ठुलो दुर्घटना पनि निम्तिन सक्छ। त्यसैले यस्तो प्राङ्कहरूलाई हामीले बन्द गर्ने या यत्तिकै छोडिदिने, यो चाहिँ हाम्रो नेपाल प्रहरी प्रशासनहरूले पनि एकदम यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिएको छ। र हामी युवाहरूले नै आफैले बुझ्नुपर्ने हुन्छ प्राङ्क गर्दाखेरि कस्तो गर्ने र कतिसम्मको गर्ने भन्ने कुराहरू पनि हामी युवाहरूले पनि र हाम्रो विशेष गरी प्राङ्कर साथीहरूले पनि यसलाई बुझिदिनु भयो भने धेरै धेरै राम्रो हुन्छ। हाम्रो देशमा, हाम्रो गाउँघरमा यस्तो घटनाहरू नघटोस् ताकि हामीले दाई, हामीले भाइ, हामीले दिदी, हामीले बहिनी, हामीले जो कोही आफ्नो रिलेटिभहरूलाई गुमाउनु नपरोस् र आफ्नो घरमा दुःख निम्ताउनु नपरोस् भन्ने हाम्रो च्यानलको मध्यनजर त्यसमा परेको हुनाले हामीले आज यो दुई तिनवटा प्राङ्क भिडियोको क्लिपहरू राखेर यो भिडियो बनाएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ त यो भिडियो हेरेर कस्तो लाग्यो? यदि प्राङ्क इम्पोर्टेन्ट छ या प्राङ्क चाहिँ वाहियात हो, तपाईँहरूलाई यो हरेक व्यक्तिहरूले अहिले त प्राङ्कको लहरै चलेको छ। जो कोहीले पनि प्राङ्क भिडियो बनायो, जो कोहीले पनि प्राङ्क हरेक हरेक कुराहरूमा प्राङ्क भएको छ। प्राङ्कर साथीहरूलाई हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने हामी युवा हौँ, हामी युवाले नै बनाइराखेका हरेक प्राङ्कहरू छ, हरेक युट्युब च्यानलहरू छ। हामीले च्यानल चलाउनका लागि त्यस्तै भिडियो मात्रै बनाउनु पर्छ भन्ने पनि छैन। हामीले अरू किसिमका च्यानलहरू, अरू किसिमका भिडियोहरू बनाएर पनि हामीले च्यानल चलाउन सक्छौँ। जस्तै ज्ञानगुणका कुराहरू भयो, कुनै प्रब्लम सल्भका कुराहरू भयो, त्यस्तो कुराहरूलाई हामीले कुनै पनि स्वास्थ्य सम्बन्धी, कुनै पनि टेक्नोलोजी सम्बन्धी, कुनै इन्टरटेनमेन्टहरू भयो, जस्तै इन्टरटेनमेन्ट नै हो प्राङ्क पनि, तर यो चाहिँ एकदम हदै इन्टरटेनमेन्ट भइरहेछ प्राङ्कमा। त्यही भएर यसले चाहिँ भोलि ठुलो विकृति अथवा ठुलो घटना ल्याउन सक्छ जस्तो हामीले देख्यौँ यस्तो प्राङ्क भिडियोहरू हामीले हेर्दाखेरि। त्यही भएर हामीले यो प्राङ्कको बारेमा यो भिडियो बनाइराखेका छौँ। र यस्तै भिडियोहरू बनाएर मात्रै युट्युब च्यानल चल्छ भन्ने होइन। हामीले अरू पनि राम्रा राम्रा ज्ञानगुणका भिडियोहरू बनायौँ भने पनि हामीले युट्युब च्यानल चलाउन सकिन्छ। र अहिलेसम्म यो हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई म हृदयदेखि नमन गर्न चाहन्छु। र हाम्रो यो YouTube channel great work online टेलिभिजनले विभिन्न खालको ज्ञानगुणका कुराहरू, इन्टरटेनमेन्टका कुराहरू अनि कुनै टेक्नोलोजी सम्बन्धी कुराहरू लिएर हरेक पटक हरेक पल यहाँहरूमा आइराख्ने नै छ। र मलाई लागेको छ यहाँहरूले हामीलाई माया गरेर सब्सक्राइब गरिदिनु हुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने र सब्सक्राइब नजिकैको बेल आइकन बटनलाई पनि प्रेस गरेर हरेक हाम्रो नयाँ नयाँ भिडियो तपाईँहरूमाझ नोटिफिकेसन जानेछ र तपाईँहरूले हाम्रो भिडियोलाई तत्काल हेर्न सक्नुहुनेछ। र आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो त? प्राङ्कको बारेमा हामीले यस भिडियो बनाएका छौँ। प्राङ्क यदि इम्पोर्टेन्ट छ भने किन इम्पोर्टेन्ट छ र प्राङ्क यदि वाहियात छ भने किन वाहियात छ? यहाँहरूले हाम्रो यो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई हामी यो छोटो प्र्याङ्क भिडियोको क्लिपहरू यहाँहरूमाझ राख्यौँ र प्र्याङ्कको बारेमा केही कुराहरू जानकारीहरू दिने हामीले जमर्को गऱ्यौँ। त्यसमा हामीले बोलिरहँदाखेरि कुनै गल्ती त्रुटि भयो भने हाम्रो प्र्याङ्कका साथीहरू भयो र कुनै यसका फ्यानहरू भयो, उहाँहरू समक्ष हामी क्षमा अर्चन चाहन्छौँ। र विशेष गरी प्र्याङ्क साथीहरूलाई फेरि पनि म भन्न चाहन्छु, हामीले प्र्याङ्क नबनाउनु भन्नु खोजेको होइन, बनाउँदाखेरि कस्तो टाइपको बनाउने र प्र्याङ्क भनेको के हो भन्ने कुराहरूलाई चाहिँ राम्रो बुझेर बनाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अघि पनि मैले भनिसकेँ, यो प्र्याङ्कले गर्दाखेरि आफ्नो घरमा दुःखदको घटनाहरू नघटोस्, आफन्तहरूमा पनि दुःखदको क्षणहरू बिताउनु नपरोस् भन्न चाहन्छु। र हामीले यसमा देखेका र बढ्दै गएको विकृतिहरूले गर्दाखेरि हामीले यस प्र्याङ्कको भिडियो बनाउन तम्सेका हौँ। यति भन्दै हामी हाम्रो YouTube channel Great Work Online Television team बिदा माग्दछ। हवस् त, नमस्कार।